सिडिएचको इन्भाइरोमेन्ट चाहिँ मजाको छ यहाँ।
वाउ, यसलाई के भन्छ? के ब्रिज भन्छ यसलाई?
दामी बनाएको छ। अब जस खुल्यो, ब्रिज खुल्यो आज होइन, यति भएपछि ब्रिज खुल्यो।
पुरानो चौतारा। यो बाटो धेरै भएको थिएन हिँडेको बुढो।
अलिकति गल्ती गरेर चाहिँ हाफ प्यान्ट लगाएर मेरो खुट्टाबाट सबै रगत मच्छरले टोकेर खाइदिइसक्यो।
के भन्छ त्यही भयो, सेम ह्याप्पन हो कि
यस।
आउला त्यसको होइन।
अरू त आयो। अनि के एउटा बक्स हुँदो रहेछ बायोलोजीको मात्र।
हेलो नमस्ते, welcome back another video another day. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली हामी एकैछिन यहाँ दाईको सिडिएचमा आइपुगेको। सो वाइफी हेलो, ए त्यस्तो त नि के भएर हो।
केही होइन।
ल साथीहरू एकैछिन हामी यहाँ सिडिएचको एटमोस्फियर राम्रो, हाम्रो सिडिएचको इन्भाइरोमेन्ट चाहिँ मजाको छ यहाँ है। सो तपाईँहरू लेक्चर आउनु भएको छ भने सिट नम्बर 11 र 12 होला होइन। सो तपाईँहरू भिजिट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई के के अरू के के ड्रिङ्कहरू खाजाहरू लिनु मन छ भने चाहिँ अझ एकदमै best place to hang out होइन। वाइफी तिमी फर्स्ट टाइम हो?
म यहाँभित्र पसेको त फर्स्ट टाइम हो।
बाहिर कहाँ आएको थियौ र?
अन्त बाहिर कतिचोटि आएँ।
ए तिमीलाई अस्ति स्ट्रिट फेस्टिभल हुँदा
अस्ति भर्खर नै आएको भने तपाईँसँग
ए अँ आएको हो नि त है।
म बाहिर कुरेर बसेको होइन।
हो
उभिएछ कि गर्ने।
हो गर्मीले। यहाँको एम्बियन पनि दामी छ यहाँको है, कस्तो दामी बनाएको छ। सुजनभित्र व्यस्त छ नि, सुजनले के बनाउँदैछ नि दाजुहरू। यति बेला चट्ट प्याकको टाइम चाहिँ हो, कस्टमर आउने टाइम चाहिँ रहेछ यति बेला। सो हामी यो बेलामा चाहिँ एकछिन चाहिँ यसो भिजिट गऱ्यौँ होइन। तिमीलाई पनि खुसी लाग्यो होला सिडिएच भिजिट गरेर? अँ आएन, पुरा हातमा राखेर हेर्न। साथीहरू मैले भिडियो अन गरिसकेँ। सो एकैछिन सिडिएच आएका थियौँ, एकैछिन ह्याङ आउट गर्छौँ हामी सिडिएच बसेर। सो फाइनली हामी गइहाल्छौँ होइन। सुजन
दाइ, तपाईँ के लिनुहुन्छ?
यस हो, यो चाहिँ उस नमिसाको के अरे के भन्छ, सुजनले प्रिफर गरेको यो चाहिँ, यो ड्रिङ्कको नाम चाहिँ के हो
थाहा भएन।
सुजनलाई सोध्नुपर्छ। यो चाहिँ क्याफिन नमिसाएको, तिमीलाई चिल आउटको लागि चाहिँ हो। भाउजू पुरा त्यहाँ गुम्सेर बसेको भाउजूलाई चिल आउट गर्नलाई। ल खै बाइट हान अनि त्यहाँपछि भन त कस्तो छ।
कस्तो बाइट हो र?
एक सिप हान अनि त्यहाँपछि सुजनले प्रिफर गरेको होइन। मलाई चाहिँ यहाँ ल यहाँ मेरो लागि चाहिँ सुजन भाइले खै ल पक्राउँदै।
कहिले खाएको थिएन, फर्स्ट टाइम।
Yes, this is the ice cube with pouring our heart in your cup भन्ने छ यहाँ त ट्याक्क होइन। सिडिएचको अझ यहाँ त अझ यस्तो मजाको छ होइन ट्याक्क। सर्भिस त अब यो भन्नै परेन होइन। सो यो त अझ बोतल त यो कोल्ड ब्रुको चाहिँ हो, कोल्ड ब्रुको चाहिँ किन अस्ति दाइले यही मलाई प्रिफर गर्नुभएको थियो। सो मैले चाहिँ यो कोल्ड ब्रुलाई नै प्रिफर गरेँ क्या। वा यो चाहिँ रहेछ के अरे तिम्रो ड्रिङ्क्स कस्तो छ? चाख्न मिल्ने तिम्रो ड्रिङ्क्स कस्तो छ?
मिलिहाल्छ किन चाहनु।
कस्तो रहेछ खै चाख्नु? सुजन भाइले बनाएको चाहिँ आमा एक्सट्रिम रहेछ है। त्यहाँ देखेन देखिएछ फेरि त्यो चाहिँ खिचेछ क्या।
थाहा छ।
ल ओके, ए कोल्ड ब्रु चाहिँ यहाँ ट्याक्क रेडी छ, मेरो वाइफीको त्यहाँ रेडी छ। चेस गाइस, कोल्ड ब्रु चाहिँ मलाई चाहिँ कोल्ड ब्रु किनकि अब यो अस्ति नै दाइले एकचोटि प्रिफर गर्नुभएको थियो दाइले। सो यो कोल्ड ब्रुमा चाहिँ अन्य कफीहरूभन्दा यो अलिकति होइन मिठो अनि यस मलाई चाहिँ मन परेको। सो मैले अनि अलिकति मौका पाएँ भने चाहिँ यो कोल्ड ब्रु जहाँ पाए त्यहीँ पाइँदैन। सिडिएचमा चाहिँ अझ एकदमै यसको स्पेसलिटी चाहिँ हो। सो यो ग्र्याब त गरिहाल्छु मैले। तिम्रो पो दामी रहेछ जुस त।
होइन। फाइनली बुढीलाई मैले सिडिएच भिजिट गराएँ
दुनियाँको टाउको सन्चो हुने भयो।
हो, फुल भयो क्या है, दिमागै फ्रेस भयो क्या होइन। कुनै ड्रिङ्क्स त्यस्तो हुन्छ कि होइन, कुनै ड्रिङ्क्स त्यस्तो हुन्छ कि? ल साथीहरू, हामी एकैछिन चिल आउट गर्छौँ अनि निस्किन्छौँ। भाइ सुजनको यो सर्भिस एकदमै, मिलन भाइको पनि thank you हृदयबाट। जहिले पनि काम परेर आउने बेलामा चाहिँ यो किसिमको एउटा हस्पिटालिटी पाइरहेको चाहिँ हुन्छु, त्यसको लागि चाहिँ एकदम हृदयबाट चाहिँ thank you भन्न चाहन्छु होइन। सो त्यही
लिनु।
ल सक्न लाग्यो ड्रिङ्क। ल फाइनली मैले पनि सकेँ, वाइफले पनि सक्दैछ। अब हामी यहाँबाट चाहिँ मुभ हुन्छौँ। छोरो फेरि त्यहाँ स्टेसनरीमा चाहिँ बुक सपमा चाहिँ बुक हेर्नको लागि चाहिँ बसिरहेछ। सो चाँडोभन्दा चाँडो त्यहाँ जानु चाहिँ छ, एकचोटि त्यहाँ गएर अनि फेरि बुक्सहरू के के हेरेको छ, बुक्स किनिदिनु पऱ्यो। सो होमवर्क दिएको छ अरे, होमवर्क गर्ने होला बिचरा। सो अब हामी यहाँबाट मुभ अन पनि हुन्छौँ। Thank you Sujan भाइ, मिलन भाइ फर अ वन्डरफुल ड्रिङ्क्स होइन। यो हस्पिटालिटीलाई चाहिँ एकदमै हृदयबाट एकदमै सल्युट छ। सो अब फेरि आउने दिनहरूमा पनि अर्धाङ्गिनीलाई म भिजिट गराउँछु है। हामी यहाँबाट जान्छौँ है अब। ल साथीहरू, हामीहरू यहाँबाट निस्किन्छौँ अब बिस्तारै। सो अब यो सिडिएच तपाईँहरू छ भने मजाले आउन सक्नुहुन्छ। यो one of the good place है टु ह्याङ आउट। सो हामी फेरि भेटौँला, सी you guys. हामी यहाँबाट हिँड्छौँ वाइफी। सो अब हामी यहाँबाट मुभ भयौँ होइन। स्ट्रिट नम्बर 11 र
बिल दिनु पर्दैन।
त्यो सिडिएच यहाँ छ, परेन यहाँ छ नजिकै। यति बेलाको लेक साइड त दामी छ यार साथीहरू। सो के होइन, लेक साइड भनेको लेक साइडै हो कि, एनी टाइम हराभरा हुन्छ। हाम्रो सिडिएच यहीँ छ, बोर्ड यहीँ छ होइन। जाने वाइफी, छोरी कुरिरहेछ होइन।
जाम।
सो ल के कस्तो हुन्छ फेरि अब हामी अनुष्का त्यहाँ कुरिरहेछ, त्यहाँ गएर भेटौँला है साथीहरू। स्टे ट्युन। फर्स्ट टाइम हो बाटो एकचोटि दामी बनाएको छ क्या है।
अँ कस्तो राम्रो है। अँ वाउ, यसलाई के भन्छ? के ब्रिज भन्छ यसलाई?
नामकरण त गरेको छैन होला बाबु।
वा, यो रामघाटको उस है, रामघाटको
रामघाटको ब्रिज हो, यस्तो दामी बनाएको छ।
होइन।
अब जेस खुल्यो, ब्रिज खुल्यो आज होइन, यति भएपछि ब्रिज खुल्यो। यस्तो दामी छ हेर न यहाँबाट होइन, मजाको बनाएको छ कि।
अँ मजाको बनाएर रहेछ है, कस्तो खाल्टोमा थियो है, दामी बनाएको छ।
ल ल अब सबैलाई सजिलो नै हुने भयो क्या।
अँ
कति वर्ष हो कि भन त, मान्छेहरू कति वर्ष यो बाटो हिँड्नै पाएन नि, कति वर्ष त यो बाटो त
हो, कस्तो खाल्टो यहाँ त है, कस्तो उचाइमा के पुरै सटरहरू त डाउन भएछ।
यस्तो दामी भएको क्या बाटो होइन।
अनुष्काको लन्डन ब्रिज भन्ने जस्तो, अनुष्काले त माथिकोलाई त लन्डन ब्रिज भन्थ्यो कि,
कहाँको लन्डन ब्रिज रे।
माथिको के मणिपालको पुरानो चौतारा रानीको यो तुलसी घाट भन्छ यसलाई। ल यो बाटो धेरै भएको थिएन हिँडेको बुढो अहिले।
त्यो बल्ल फर्स्ट टाइम सुन्नु।
अँ म त यो पुलमा त फर्स्ट टाइम हो। यताबाट रानी भयो महेन्द्र ब्रिज निस्किन्छ, यताबाट अर्को रानी भित्र छिर्ने।
गाउँ डाँडा हेर न, कस्तो दामी छ त्यहाँ यति बेला।
राम्रो गाउँमा
अब त लाइट बल्ने बेला त भएन होला होइन।
यता नि रमाइलो छ हामीलाई त यही एरिया बसेको भएर पहिल्यैदेखि नै यही एरिया मनपर्छ कि, मलाई त यही एरिया मनपर्छ, ठाउँ जान मन लाग्दैन।
अरू ठाउँ जानु मन लाग्दैन।
त्यस्तो त भन्ने फेरि कोठा चाहिँ सरेको सरेको गर्ने होइन। मेन रानीपौवा रोड निस्क्यो। अरू ठाउँको त थाहा छैन गल्ली गल्ली त, तर रानीपौवाको चाहिँ सबै कुन गल्ली कहाँबाट निस्किन्छ भन्ने थाहा क्या। यहाँ नयाँ आउँछ मेरो मन्दिर, सेतो मन्दिर, गणेश थान भन्छ क्या यसलाई।
धारा शीतल देवी फुलै फुलको बगैँचा मम्मीहरू माया भन्थ्यो, जता चाहिँ फुलै फुलको दोकान खोलेको। फेरि आँखा त जान्छ कि फेरि टर्के। यता चाहिँ जनपद टोल, मेरो माइती घर। मलाई घर छोडिदिनुहुन्छ? भुटो आयो होला नि है। यो चाहिँ अब शीतल देवीको बिल्डिङ हो यो पछाडिपट्टिको। यता रमाइलो छ, यता सुनसान रमाइलो। बेलुकी भएपछि भ्यागुता कराउँछ टर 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 होइन। अलिकति जङ्गल एरिया हो नि त, जङ्गल एरिया सबै पाइन्छ। यो लगेको कस्तो बाटोमा बिचमा बसेर त्यहाँ ठुलो ठुलो हेरेर बसिरहेको क्या। अब घर पनि आयो, माथि गाउँ जाने बाटो, तल हाम्रो कोठा भनौँ न। चाबी लिएर गएर चाहिँ भुन्टुले
तिमीलाई यहाँ छोडिदिउँ, म चाहिँ छोरोलाई लिन जान्छु। माथिको भ्यू दामी छ है साथीहरू। ल अँ ल, म चाहिँ एकछिन छोरोलाई लिन जान्छु त्यहाँ।
म हिँड्दै हिँड्दै जान्छ।
सो हाम्रो गाइजहरू यहाँ फेरि सामान लिँदैछ।
गाइस अलिकति गल्ती गरेर हाफ प्यान्ट लगाएर मेरो खुट्टाबाट सबै रगत मच्छरले टोकेर खाइदिइसक्यो।
के भन्छ हो, रिस्ताको पनि त्यही भयो, सेम ह्याप्पन हो कि।
यस, यति
ए त्यही त, मच्छरले टोकेर।
यस्तो मच्छरले पोल्यो।
सबै किताब पाइयो रिस्ता? सबै के आएको छ नि?
प्र्याक्टिकलको अझै 3वटा किताब पाएन। म बायोलोजी हो, उसको त प्र्याक्टिकलको 2टा मात्र हुन्छ होला, मेरो त अझै एउटा बायोलोजीको पनि थपिन्छ।
ए हो,
अनि प्र्याक्टिकलको 3वटा किताब आएन, त्यही हो।
आउला त्यसको होइन।
अरू त आयो। अनि के एउटा बक्स हुँदो रहेछ बायोलोजीको मात्र, त्यो 450को बक्स, तर खोइ के हो।
अँ त्यो चाहिँ हो होइन। बजै आमा रिस्ताको बजै आमा, हाम्रो भुन्टीहरू। म चाहिँ आइपुगेँ साथीहरू यिनीहरूको स्टेसनरीमा चाहिँ यहीँ स्कुलको किताब यहीँ पाइन्छ। शीतल देवी हाम्रो ट्याक्कै। ल अब फेरि एकैछिनमा भेटौँ है साथीहरू। तिम्रो नि सबै आएछ कि आएको छैन? फेरि सबै आएछ?
सबै आहा स्कुलले दिएको चाहिँ पुरै आहा, अरू दुइटाको लिस्टै देखाएन कि प्र्याक्टिकल टिचर आएपछि, टिचर पढाएपछि मात्र।
हजुर। ए ए उहाँको रिक्वायरमेन्ट अनुसारले दिने हो उहाँले भनेपछि। ओके, कति ठुलो बुक हो त नि बेटा अब त। ओहो
यहाँ हेर्नु न, यो त सानो हो।
हजुर, अझ सानो हो। हेर्दा हेर्दा छोरोले नि यत्रो ठुलो मोटो किताब पढ्न लाग्यो। It's a time guys, time ठिक ठिकै छ। सो अब कम्प्युटर लियो तिमीले भनेपछि you're only the person गर्लबाट चाहिँ। ओके
खै आजसम्म आएको जति मात्र म मात्र रहेछ।
अरू नि आउला नि।
हो, ठिक छ। जेन्डरसँग त it doesn't matter about the gender होइन।
साथी हुनु परेन केटी,
ए त्यो त एउटा त आइहाल्छ नि, don't worry about it.
कोही पनि छैन।
केही भएन।
बायोलोजी छ सबै।
नाम भन्नु त।
अनुष्का गुरुङ।
ल फाइनली साथीहरू, म भर्खरै अराइभ भइसकेँ घर। छोरोको किताब पनि ल्याइयो। अब यहाँ कुकिङको जिम्मा होला मेरो। सो अब हेरौँ, खाने पकाउनु त है, अरू त के गर्न सकिन्छ र। ल भिडियो अब खासै त्यसो धेरै केही चाहिँ भएन। केही कस्तो छ आजको अलिकति गतिविधिहरू मैले यो भिडियोमा समेटेको छु। I hope मन पराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको चाहिँ छु होइन। हेरेर सपोर्ट गरिदिनु होला भन्न पनि चाहेँ है। अब खास अब दैनिकी के कस्तो हुन्छ होइन, विशेष गरी मेरो आफ्नो दैनिकी यो कुराहरू समेट्ने प्रयास चाहिँ गरिरहेको चाहिँ हुन्छु। कहीँ कतै केही त्यस्तो खालको श्रृङ्खलाहरू भयो भने तपाईँहरूले मैले त्यो कैद गरेर देखाउने जमर्को पनि गरिरहेको चाहिँ हुन्छु। सो आउने दिनहरूमा पनि अझ केही रोचक कुराहरू देखाउन प्रयासरतमै छु म पनि। सो होपफुल्ली आउने दिनहरूमा पक्कै पनि तपाईँहरूले अझ इन्ट्रेस्टिङ भिडियोहरू हेर्न पाउनुहुनेछ, किनकि म प्रयासरतमै छु, यो भन्न चाहिँ चाहेँ मैले। सो अब भिडियो खासै अलिकति चाहिँ त्यो मेरो आफ्नो दैनिकीसँग चाहिँ जोडिएको भिडियोहरू अलिकति होइन, अलिकति मोनोटोनस टाइपको लागि अब खासै दैनिकै यस्तै छ मेरो है। म तपाईँलाई अगाडि पनि भनिसकेको छु। सो अब मेरो अब कार्यालयको अवधि सके पश्चातको त्यो गतिविधि खासै त्यस्तो नभइरहेको। सो अब यसलाई मैले निरन्तर गर्नको लागि खास मैले आफ्नो दैनिकीलाई पस्केर भए पनि युट्युब कन्टिन्यू चाहिँ गरिरहेको चाहिँ छु। सो अब त्यही हो, सक्दो हेरेर सेयर एन्ड सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध पनि गर्न चाहन्छु। अब यति भन्दै यो भिडियोबाट म आज बिदा पनि माग्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने एकदमै लाइक सेयर कमेन्ट्स गर्नु पनि नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चौको चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,